किन नेपालमा मानसिक रोग डरलाग्दो गरी बढिरहेको छ, मानसिक रोगीहरू बढिरहेका छन् र यो मानसिक रोग भनेको के हो, यो कसरी लाग्छ, यसबाट कसरी सुरक्षित हुने र लागिहाल्यो भने कसरी मुक्ति मिल्छ त? आजको यो बसाइमा म यसबारेमा हजुरहरूसँग महत्त्वपूर्ण कुरा सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, पछिल्लो पटक रिपोर्टहरूले देखाएअनुसार नेपालमा मानसिक रोगीको सङ्ख्या बढिरहेको छ। गएको केही समय अगाडि हामीले देशभरि भएको आत्महत्याको डरलाग्दो घटना देखेर तपाईँ हामी सबै तर्सेका छौँ। मानिसहरूले आफैलाई पेट्रोल खनाइरहेका छन्, ज्यान लिइरहेका छन्। अनेक डरलाग्दो आत्महत्याको घटनाहरू हामीले सुनिरहेका छौँ। लडाइँ झगडा हत्याको कुराहरू पनि हामीले सुनिरहेका छौँ। सारमा नेपालमा मानसिक रोगीहरूको सङ्ख्या बढिरहेको छ, मानसिक स्वास्थ्यको स्थिति नाजुक बन्दै गइरहेको छ भनेर सबैतिर चिन्ता छाएको छ। अब यसबारेमा तपाईँ हामीले बुझ्नुपर्छ, एकअर्काले आफ्नो अनुभवहरू सेयरिङ गर्नुपर्छ। अब सबभन्दा पहिला मानसिक रोग भनेको के हो त्यसलाई बुझ्ने प्रयास गरौँ। अब मानसिक रोगलाई साइकोलोजिस्टहरूले, साइकियाट्रिक डाक्टरहरूले कसरी व्याख्या गर्छन् मलाई थाहा छैन। म मेडिकल पर्सन पनि होइन। योग ध्यानमा जोडिएको व्यक्ति भएको हुनाले आफूले गरेको अनुभव मात्र मैले सेयरिङ गर्न खोजे हो। मानसिक रोगलाई बुझ्नुभन्दा अगाडि मनलाई बुझ्न जरुरी छ। हाम्रो जीवनलाई चलाउने मालिक भन्नुहोस्, नाइके भन्नुहोस्, प्रिन्सिपल भन्नुहोस्, त्यो चाहिँ मन हो। मनले हामीलाई चलाइरहेको छ। त्यस कारणले हामीले बोल्दा पनि के भन्छौँ, मन लाग्यो त्यस कारणले खाएँ, मन लागेन त्यस कारणले खाइनँ, मन लाग्यो त्यस कारणले गएँ, मन लागेन त्यस कारणले गइनँ। सबैतिर हामीले बोल्दा नि मन जोडिरहेको हुन्छौँ क्या, त्यो मन लागिरहेको हुन्छ र त्यही मनले हामीलाई दिशानिर्देश गरिरहेको हुन्छ, हामीलाई चलाइरहेको हुन्छ। अब मन भनेको चाहिँ विचारहरूको सङ्ग्रह हो, यो विचार उत्पादन गर्ने कारखाना हो। हामीसँग ब्रेन र माइन्ड दुईटा छ। माइन्ड भनेको मन, ब्रेन भनेको मस्तिष्क। ब्रेन चाहिँ हार्डवेयर हो, यो काटेर हेऱ्यो भने यहाँभित्र ब्रेन देखिन्छ, तर मन चाहिँ देखिँदैन। मन चाहिँ सफ्टवेयर हो है। र त्यो हार्डवेयरमा जो विचार उत्पादन भइरहेको छ त्यो चाहिँ मनको क्षेत्रमा पर्यो। मन विचार उत्पादन गरिरहन्छ। विज्ञानले के भन्छ भने 24 घन्टामा मनमा 60,000 विचार उत्पादन हुन्छ भन्छ। यत्रो धेरै मन यो चलि नै रहन्छ, मनको श्रृङ्खला चलिरहन्छ, सेकेन्डमै विचारहरू आइरहेको हुन्छ। त्यस कारणले हामीलाई चलाइरहेको छ मनले। अब यो मन यदि अशान्त भयो, यो मन यदि अशान्त भयो भने हामीलाई अनावश्यक डर पैदा हुन्छ, नराम्रो विचारहरू आउन थाल्छ, विभिन्न प्रकारको सन्देह हुन थाल्छ, अनेक किसिमको वृत्तिहरू त्यहाँ आउन थाल्छ। अब यसले हाम्रो शान्तिको स्थितिलाई खलबलाइदिन्छ अनि हाम्रो सोचहरू प्रायः जसो नकारात्मक आउन थाल्छ। सोच नकारात्मक आएपछि बोली पनि नकारात्मक हुन थाल्छ। अब बोली नकारात्मक भएपछि काम पनि नकारात्मक हुन थाल्छ। त्यस कारणले निराशी आउन सक्छ, निराश हुन सक्छ, मान्छे एकदमै डाउटफुल हुन सक्छ, सन्देहग्रस्त हुन सक्छ, मान्छे ईर्ष्यामा जान सक्छ, मान्छे घमण्ड पनि गर्न सक्छ, मान्छे जे कुरा नै उल्टो न्यु खोज्ने स्थितिमा पुग्न सक्छ। समग्रमा मनको शान्ति डामाडोल हुन्छ। यही अवस्थालाई हामीले मानसिक रोगको रूपमा चित्रण गर्यौँ। अब त्यसो भए मानसिक रोग कसरी उत्पादन हुन्छ त, किन यसो भइरहेको छ भनेर हामी सबले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो जीवनको केन्द्रमा मन छ। मान्छे मनबाटै बिग्रिन्छ, मनबाटै सप्रिन्छ। मनलाई सफा गरेपछि मान्छे सप्रिने भयो, मन फोहोर भयो भने मान्छे पनि फोहोरी हुने भयो अथवा मानसिक रोग लाग्ने भयो। हामी धेरैले नबुझेको कुरा चाहिँ के हो भने नि, यो शरीर छ, यो शरीर फोहोर हुन्छ, यो शरीर मैला हुन्छ, यो शरीरमा रोग लाग्छ। ठिक त्यसै गरी मन छ, मन पनि फोहोर हुन्छ, मनमा पनि रोग लाग्छ। शरीरलाई सफा गर्ने, शरीरलाई ठिक राख्ने चाहिँ हामीले विज्ञान जान्यौँ, खानपिनहरू हेर्छौँ हामी, कपडाहरू चेन्ज गर्छौँ, स्नान गर्छौँ, तर मनलाई कसरी सफा राख्ने? मन पनि फोहोर हुन्छ, मन पनि बिरामी हुन्छ, यो धेरै ठुलो कुरा होइन। अब यसलाई कसरी सफा गर्ने, यसलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा चाहिँ न त हामीले स्कुलमा पढ्यौँ, न हामीले कलेजमा पढ्यौँ, न विश्वविद्यालयमा पढ्यौँ, न कसैले यसबारेमा प्रश्न भन्न सक्छ। यसको बारेमा जनचेतना एकदमै कम छ, यसको विज्ञानै मान्छेलाई थाहा छैन।
मनको विषयमा केवल आध्यात्मिक गुरुहरूले मात्र राम्रोसँग कुरा गर्न सक्छ। डाक्टरहरूले विज्ञानको दृष्टिकोणले भन्छन्, रोगको हिसाबले भन्छन्, तर आध्यात्मले चाहिँ जराको हिसाबले, जरा जहाँबाट रोग आउँछ यसको विषयमा कुरा गर्छन्। त्यस कारणले योग ध्यान गर्ने मान्छेहरूले यसलाई अझ गहिरोसँग बुझेको हुन्छ। अब मनलाई सफा गर्नुपर्छ, मनलाई शान्त राख्नुपर्छ, मन पनि रोगी हुन्छ, मन पनि फोहोरी हुन्छ भन्ने कुरा बुझेपछि बल्ल चाहिँ हामीले मनको स्वास्थ्य अथवा मानसिक स्वास्थ्यको विषयमा धेरै कुराहरू जान्न थाल्छौँ। अब मन कसरी फोहोर हुन्छ, मन कसरी चाहिँ रोगी हुन्छ भन्दा मनमा धेरै विचारहरू आउँछ। अब यो मनमा आउने विचार चाहिँ हाम्रो पञ्च इन्द्रियबाट डेटाहरू आउँछ। आँखाले केही कुराहरू देख्छ, जस्तो कोही कहीँ दुर्घटना देख्यो भने अब मनमा डर पैदा हुन्छ, अब त्यो इम्प्रेसन मनमै जान्छ। कानले केही प्रिय अप्रिय सुन्यो भने त्यो पनि मनमै गएर कलेक्सन हुन्छ। मानौँ पाँचवटा धारा छ, त्यो पाँचवटा धाराबाट पानी जम्मा हुने एउटा पोखरी छ, त्यो मन हो मानिलिउँ। भनेपछि त यो पञ्च इन्द्रियबाट अनेक कुराहरू आइरहन्छ र बिस्तारै हाम्रो मन चाहिँ फोहोर हुन थाल्छ। हगि हामी फोहोरी हुनको लागि त केही गर्नै पर्दैन, त्यत्तिकै उभिएर बसे भइहाल्यो। सफा गर्नुको लागि मात्रै, सफा हुनलाई मात्रै मेहनत गर्नुपर्छ, मन त स्वतः फोहोर भइ नै हाल्छ। यो स्वाभाविक हो। किन धेरै मान्छेहरू भेट्छौँ, ती मान्छेहरूको कुरा सुन्छौँ, आदि इत्यादि कुरा हुन्छ, त त्यसले मनलाई बिस्तारै फोहोर बनाउँदै जान्छ। अनि त्यो फोहोर जम्दै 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 गएपछि त्यसको चाहिँ त्यो मान्छेको बोलीहरू बिग्रिन्छ, बोली बिग्रेपछि व्यवहारहरू बिग्रिन्छ, सम्बन्धहरू बिग्रिन्छ, सब कुरो बिग्रिन थाल्छ क्या। जब मनै बिग्रेको छ भने आसपासमा सबै कुराहरू बिग्रिन थाल्छ, अनि बिग्रेपछि त्यसको इम्प्रेसन पनि फेरि गएर मनमै जान्छ। अनि यसरी मन चाहिँ बिस्तारै रोगी हुन थाल्छ। अब त्यहाँ एन्जाइटीहरू हुन्छ, त्यहाँ डिप्रेसनहरू हुन्छ, अनेक किसिमको जो विज्ञानले रोगको नाम दिएको छ त्यो सबै कुराहरू त्यहाँ हुन थाल्छ। अनि त्यो भइसकेपछि मन एक दिन चाहिँ यसरी बिरामी हुन्छ। अब मनले कस्तो आदेश दिन्छ भने कि अगाडि बढ, राम्रो गर भन्नुको सट्टा अब बाँचेर केही छैन, जिन्दगी सक्यो, सुसाइड गर, अब जा, मर, खा, रक्सी खा, चुरोट खा, के खा भनेर यसरी नराम्रो सल्लाह दिन थाल्छ। अनि मान्छेले आफ्नो जीवनलाई समाप्त पार्छ। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा के हो भने मन छ, मन पनि तन जस्तै फोहोर हुन्छ, बिरामी हुन्छ, यसलाई सफा गरिरहनुपर्छ। अब त्यसो भए मनलाई सफा गर्ने कसरी? मनलाई सफा गर्ने तरिका भनेको चाहिँ कम्तीमा हप्तामा एकपटक तपाईँ हामी कहीँ न कहीँ ध्यानमा जानुपर्छ, कीर्तन गर्नुपर्छ। हामी त खास गरी तिनवटा एक्सर्साइज सबले गर्नु भन्छौँ, तिनवटा प्रक्रिया, तिनवटा क्रिया चाहिँ जम्मैले गर्नुपर्छ, बच्चादेखि वृद्धसम्म। त्यसो भयो भने कहिले पनि मन फोहोर हुँदैन, कहिले पनि मन चाहिँ रोगी हुँदैन, कहिले पनि हामी मानसिक रोगको शिकार बन्नु पर्दैन। त्यो तिनवटा के हो भने एउटा स्पोर्ट्स, कुनै पनि प्रकारको शरीरलाई चलाउने प्रकारको क्रिया गर्ने। स्पोर्ट्स भनेको फुटबल खेल्ने, बास्केटबल खेल्ने मात्र होइन, साइक्लिङ गर्ने, हिँड्ने, त्यस्तो काम गर्नुपर्छ जसले गर्दा हाम्रो तनलाई स्वस्थ राख्छ। तन स्वस्थ भयो भने त्यसको प्रभाव फेरि मनमा पनि पर्न थाल्छ। एउटा यो भयो। अब दोस्रो चाहिँ हामी सङ्गीत जोड्नुपर्छ भन्छौँ। सङ्गीतमा गीत गाउने, नाच्ने, भजन गाउने, नाच्ने, जुनसुकै गीतमा नाचे पनि हुन्छ। परिवारमा यसो बेलुका बसेर एउटा भजन बजाएर परिवारै नाच्न थाल्यो, गीत गाउन थाल्यो, ताली बजाउन थाल्यो, मुस्कुराउन थाल्यो भने अब त्यो तन मन दुइटै ठिक हुन्छ। र तेस्रो चाहिँ ध्यान। ध्यान गर्न थालिसकेपछि जब मान्छे आँखा बन्द गरेर शान्त भएर बस्छ अनि उसको मनमा धेरै विचारहरू आएर उसलाई डिस्टर्ब गर्न सक्छ, आँखा बन्दै गर्न नसक्ने स्थिति हुनसक्छ। अनि त्यसपछि उसले ओहो मलाई त यस्तो भयो, यो के कारणले रहेछ भनेर उसले खोज्छ, नजिकको जान्नेहरूसँग आफ्नो सेयरिङ गर्छ अनि सरसफाइ हुन्छ। यो तिनवटा कुरा गर्यो भने मान्छे चाहिँ आजीवन स्वस्थ बन्छ, मानसिक रोगबाट सधैँको लागि मुक्त हुन्छ, सधैँको लागि मुक्ति मिल्छ। त्यसकारणले मनलाई सफा गर्ने भनेको चाहिँ ध्यान सत्सङ्ग मात्रै हो। मनलाई सफा गर्ने चाहिँ कुनै ट्याब्लेटहरू छैन, यो कुनै डक्टरहरूले दिन सक्दैन। डक्टरहरूले के गर्छन्, साइकोलोजिस्टहरूले, साइकियाट्रिकहरूले काउन्सिलिङ गरेर औषधि दिएर रोग लागेपछि उहाँहरूलाई सहयोग गर्नुहुन्छ। तर यसको जरासम्म पुग्नको लागि औषधि छैन, यसको लागि ध्यान। त कोही मान्छेलाई मानसिक रोग भइहालेको छ, डक्टरले तपाईँलाई मानसिक रोग लागेको छ भने सुरुमा चाहिँ ध्यान गरेर निको हुँदैन हेर्नुहोस्, किनकि ध्यान स्वस्थ मान्छेले गर्ने चिज हो। त्यस कारणले सुरुमा डक्टरको सल्लाह लिएर त्यसको चाहिँ एउटा प्राइमेरी फर्स्ट एड जस्तो त्यो उहाँबाट औषधि लिएर काउन्सिलिङ गरेर निको पार्ने, निको पारेपछि सत्सङ्ग कीर्तनमा सधैँ जोडिने, गुरुजनहरूसँग जोडिने, यसो जोडियो भनेदेखि चाहिँ मनको निरन्तर सफाइ चलिरहन्छ। जसरी हामी हप्तामा 2 पटक 3 पटक डेली शरीरलाई नुहाएर कपडा चेन्ज गरेर स्वस्थ बन्छौँ, ठिक त्यसै गरी अब मनलाई पनि हप्तामा एक दिन त कम्तीमा सत्सङ्ग गर्नु पर्यो, कीर्तन गर्नु पर्यो। यसो गर्यो भनेदेखि चाहिँ कसैलाई पनि मानसिक रोगबाट चाहिँ प्रताडित हुनुपर्छ भन्ने छैन, सबको मानसिक स्थिति ठिक बन्छ। अब नियमित 2-5 मिनट ध्यान गर्यो, सत्सङ्ग कीर्तन गर्यो भने त त्यो मान्छे अब पर्फेक्ट भइ नै हाल्छ। आजको दिनमा हाम्रो जोरपाटीमा रहेको Gurudham Nepal celebration meditation centre छ। अब हामीले बिहान पनि अनलाइनमा ध्यान सत्सङ्ग गर्छौँ, बेलुका पनि गर्छौँ नियमित रूपमा। यहाँहरूले हाम्रो फेसबुक पेजमा the celebration meditation centre हेर्नुभयो भने हुन्छ र थप जिज्ञासाको लागि हामीलाई मेसेज गर्नुभयो भने हुन्छ। अहिले यस्तो देशैभरि छ नि, देशैभरि छ, जोडिनु पर्यो नि त। हामीले चाहिँ यो शरीरको लागि जति मेहनत गरेका छौँ, मनको लागि चाहिँ त्यति मेहनत गरेका छैनौँ क्या। हामीले चाहिँ मिठो मिठो खान्छौँ होइन, भ्रमणमा जान्छौँ, राम्रो राम्रो कपडा लाउँछौँ, कति महँगो महँगो कपडा लगाइरहेछौँ हामीले है, कति महँगो महँगो खानेकुराहरू खाइरहेका छौँ। अनि मनलाई चाहिँ खै त, मनलाई चाहिँ के, मनलाई पनि त दिनु पर्यो नि। एउटा महँगो कपडा शरीरलाई दिँदा मनलाई पनि त एउटा महँगो चिज केही दिनु पर्यो नि होइन। तनलाई यसरी स्याहार गर्छौँ हामीले, क्रिम स्रिम लाएर बाहिर चाहिँ चिटिक्क परेको हुन्छ, भित्र चाहिँ उथल पुथल भयो, अनि त्यो के काम? मनलाई पनि त स्याहार्नु पर्यो नि त। मन पनि एउटा शरीर मान्नुहोस् न, एउटा छुट्टै एउटा अङ्गको रूपमा मान्नु, मनलाई पनि त स्याहार्नु पर्यो। अब मनलाई कसरी स्याहार्ने भन्दा हप्तामा एकचोटि कीर्तनमा जानुहोस्, ध्यानमा जानुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरो ध्यान सत्सङ्ग हो। तपाईँको आसपासमा जहाँ ध्यान केन्द्र छ, जहाँ सत्सङ्ग कीर्तन चल्छ, त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ। त्यसो भने मन सधैँ स्वस्थ बन्छ, मन सधैँ सफा बन्छ। मन स्वस्थ सफा बनिसकेपछि मानसिक रोगै लाग्दैन। होइन भने नेपालमा मात्र होइन, संसारभरि नै मानसिक रोगीहरू बढिरहेका छन्। मान्छेको इच्छाहरू असीमित छन्, त्यसलाई पुरा गर्ने स्रोतहरू सीमित छ। असीमित इच्छा र सीमित स्रोतबीच जहिले पनि द्वन्द्व चलिरहेको छ, अनि त्यसले पनि मनलाई पनि डिस्टर्ब गर्ने हो। अनेक प्रकारको छ, यहाँ बोलेर साध्य नै हुँदैन, यहाँ बोलेर साध्य नै हुँदैन। म सारमा हजुरहरूलाई फेरि एउटा अनुरोध गर्छु कि मन अस्वस्थ हुन्छ, मन फोहोर हुन्छ, मन बिरामी हुन्छ, मनलाई निरन्तर सफा गर्नुपर्छ। त्यसको लागि चाहिँ ध्यान, कीर्तन, सत्सङ्ग, गुरुजनसँग जोडिनुपर्छ। यति जोड्यो भनेदेखि कुनै पनि समस्याबाट हामी सधैँको लागि मुक्त हुन्छौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।